फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ मनोज कुमार कार्कीज्यू र उहाँ निकै लामो समयदेखि सामाजिक सेवामा खटिनु भएको छ र अहिले देशको यो अस्तव्यस्त अवस्थामा उहाँलाई निरन्तर एउटा दुखित परिस्थितिले उहाँलाई घेरेको छ र अहिलेको यो विषम परिस्थितिमा उहाँले केही कुरा भन्न चाहनु भइरहेको छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्कार हजुरलाई एकदमै एकदमै धेरै स्वागत। मलाई टाइम दिनुभएकोमा हजुर लगायत हजुरको मिडिया परिवार सम्पूर्णलाई मेरो हृदयदेखि नै नमन। मलाई केही कुरा गर्न मन लागेको थियो आज संजोग।
के कुरा राख्न चाहनुहुन्छ लु भन्नुहोस्। अहिलेको जुन एमाले, त्यसपछि राजावादी, त्यसपछि जुन कम्युनिस्टहरू, त्यसपछि यो जुन भइरहेको छ नि खटपट, यो सम्बन्धी लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, खटपट यो जम्मै नमिलेर खटपट भएको हो। देश त यिनीहरूले खाइ नै हाले, धमिराले त्यो खाए जस्तो तपाईँको बाँकी केही छैन, खोल मात्रै छ। त्यो खोल पनि कसले चाहिँ के अरे कसले जस पाउने भनेर यिनीहरू कुदेका छन्। अब हामीले हाम्रो जस्तो मुलुकमा गणतन्त्र, यी प्रदेश, यी सब कुराको आवश्यकता छैन। हाम्रो त एउटा सानो ब्युटिफुल देश हो, साझा फुलबारी हो। सबै खालका भमरा आउने, फुल टिप्ने, सबै फुल फक्राउने, फुल्ने ठाउँ यो देश। यो देशमा आज जे गरे नि भयो विध्वंस, विदण्ड, यहाँ कसैलाई कारबाही छैन, कसैलाई कानुन छैन, बोल्नेलाई केही पनि लाग्दैन, नबोल्नेलाई मात्रै लाग्छ सबै। कानुन कहाँ छ देशको?
भनेपछि यहाँ जुन सङ्घीयता आएको ठिक छैन
यहाँ कानुन सङ्घीयता त यो भ्रष्टाचार लुटेर खाएर हामी जस्ता गरिबलाई मार्न आएको यो सङ्घीयता तुरन्त खारेज भन भने अब प्रत्येक नेपाली जनता प्रत्येक घरबाट दुई दुईजना, एकजना होइन। हिजो जनयुद्धकालमा प्रचण्डजीले भन्नुहुन्थ्यो एक एकजनाले यो देश फेर्छन्। खोइ प्रचण्डजीले कहाँ फेर्नुभयो देश? मेरो त अवस्था त्यही छ। म त 14 वर्ष तपाईँको चाहिँ हस्पिटालिटीमा बाहिर काम गरेर आएँ, फर्केर आउँदा मेरो देश त त्यही रहेछ। घर हेरेँ अस्ति घर कहीँ फेरियो कि यो उथल पुथल भएर तल मरुभूमि माथि के अरे जङ्गल भयो भनेर हेरेको के को हुनु, झन् गरिब, गरिब माथि गरिब। यी भ्रष्टाचारी चोरहरूले जम्मै लुट्ने गणतन्त्र, लुट्ने षड्यन्त्र यो प्रदेश सब हामीलाई चाहिँदैन।
भनेपछि अब के चाहिन्छ त नेपाललाई?
हामीलाई प्रत्यक्ष राष्ट्रपति अहिलेको जमानामा।
प्रत्यक्ष राष्ट्रपति भन्नुभयो, अहिले पनि छ नि त राष्ट्रपति त।
हजुर, राष्ट्रपति अहिलेको जस्तो यो राष्ट्रपति होइन, यी जम्मै लुटमाराको भागमा परेको राष्ट्रपति हो।
रामचन्द्र राष्ट्रपति ठिक छैनन्,
भागमा परेको राष्ट्रपति कसरी ठिक हुन्छ? तपाईँ भाग लगाएको छ उनीहरूले, जनताबाट आउनु पर्यो नि चुन्ने र राष्ट्रपति चिन्ह त। राष्ट्रपति भनेको त राष्ट्रको पति, बुढीको पति होइन कि देशको पति अरे लोग्ने, देशको लोग्ने त जनताले चुनेर पठाउनु परेन। यी साला 5-7 दलले चाहिँ गएर जाने अनि तँ भने भागदण्ड लाउने अनि त्यो राष्ट्रपति हुन्छ? मानिँदैन हामी त्यस्ता राष्ट्रपति। यो देशमा बलभद्र कुँवरको रगत अझै आलै छ, कालु पाण्डेको रगत अझै आलै छ। पृथ्वीनारायण बडा महाराधिराज पृथ्वीनारायण शाहले यो देश आज एकीकरण नगरेको भए यो देश कहाँ पुग्थ्यो? यिनीहरूले बोल्ने मौका कसरी पाउँथे? अनि जे पनि बोल्ने, जे पनि बोल्ने। दुर्गा प्रसाद दाइले भनेको ठिकै हो, यिनीहरूको
फेरि भोलि त दुर्गा प्रसाईजी त उत्रिँदैछन् त फिल्डमा,
उत्रिनु पर्छ, उहाँसँग उत्रेन भने यो देश डुबिसक्यो अब।
कहिले महेशसँग जुझ्ने, कहिले गगनसँग जुझ्ने।
अनि तपाईँ हाम्रा स्वास्नी लगेर सुताएर 5 दिनपछि फिर्ता ल्याउन बेर छैन यिनीहरूले। यिनीहरूको कानुन अब त्यस्तो भइसक्यो, उनीहरूलाई अनुकूल कानुन बन्न पाउँछ? अध्यादेश भन्ने हुन्छ? प्रजातान्त्रिक मुलुकमा अध्यादेश कसरी हुन्छ? संसदबाट पारित हुनुपर्छ कानुन भनेको। अध्यादेश उनीहरूलाई मन पर्यो अध्यादेश, उसकी स्वास्नी छुटाउनु पर्यो अध्यादेश, उसकी छोरी भगायो अध्यादेश, यो हुन्छ कानुन?
ए भनेपछि तपाईँले भन्दै हुनुहुन्छ कि अब राजा आउनुपर्छ।
राजा होइन, राजा त छँदै छैन, तर एउटा राष्ट्रपति, एउटा निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ आउनुपर्छ भन्ने मेरो सोच हो।
भनेपछि राजा पनि चाहिएन, अहिलेको प्रधानमन्त्री पनि चाहिएन तपाईँलाई।
चाहेन त्यो पनि होइन होइन, त्यो एक्ज्याक्टली तपाईँले मैले भन्नु खोजेको कुरा के हो भने राजै आउँदा नि फरक परेन, रगत त छ नि त ज्ञानेन्द्र शाहमा, रगत छैन? त्यो परिवारको मान्छे होइन ज्ञानेन्द्र शाह? राजपरिवारको पृथ्वीनारायण शाहको नाति पनाति हो कि होइन ज्ञानेन्द्र शाह? सब लुटेर खाइसके, देश डुबाउनु मात्रै होइन, युवा जम्मै डुबाइसके सबै। अब यहाँ चाहिँ तपाईँको घर घर खाली, सडकै खाली भइसक्यो। अब
भनेपछि तपाईँको नजरमा अहिलेको हालसालमा चाहिँ को व्यक्ति चाहिँ राष्ट्रपति हुँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
राष्ट्रपति चाहिँ अब जनताबाट चुनिएर आउँदा एकदम राम्रै भइहाल्यो, तर अब यसै गरी पब्लिकले चाह्यो, हामीले चाह्यौँ, अब केही विकल्पै हामीसँग छैन भने त हामी ज्ञानेन्द्र ल्याएर नि त उभ्याइदिन्छौँ नि भोलि।
अनि ज्ञानेन्द्र मान्छन् त राजाबाट यता सुन्नु, राजाबाट चाहिँ राष्ट्रपति बन्दा त उसले आफ्नो हैसियत गुमाउने भयो नि त, राजाको हैसियत गुमाउने डर त उहाँलाई पहिलेदेखि छ।
उसको त रगत हो नि त, ऊ त बेलायतको जस्तो हुनुपर्छ नि त सेरेमनी होइन। उहाँको राजाको हैसियत गुमाउने हजुरले ठिक भन्नुभयो, तर राष्ट्रपति त भोलि 18वटा आउलान्, भोलि वर्षौँ बित्दाखेरि 5-5 वर्ष राष्ट्रपति आउँदाखेरि त कति लगानी राष्ट्रले, कति उसको तलब, कति उसको सुरक्षा, उसको भत्ता कति तिर्नुपर्छ राष्ट्रले, त्यो दिन त नआउला नि त। अनि ऋणमा त अलिकति कम होला नि त नेपाल। ज्ञानेन्द्र शाहलाई चाहिँ ऊ राजपरिवारकै खानदानको मान्छे, उसको रगत छ त्यहाँ, उसलाई एउटा राष्ट्रपति बनाएर राख्दा के हुन्छ बेलायतको जस्तो
भनेपछि अब ज्ञानेन्द्रलाई राजा होइन राष्ट्रपति बनाउनु पर्ने भन्ने कुरा गर्नुभयो।
राष्ट्रपति। तर राष्ट्रपतिको चुनाव नेपालमा कहिले हुन हुन्न।
राष्ट्रपति बी सेरोमोनियल किङको कुरा गर्नुभयो तपाईँले, सेरोमोनियल किङ थापना राजाको कुरा गरिरहनु भएको छ तपाईँले, राज संस्थाको बारेमा कुरा गरिरहनु भएको छ।
ठ्याक्कै बेलायत लाइका ठ्याक्कै बेलायत। तपाईँको राज संस्थाको बारेमा कुरा गर्दैछु। राज संस्थाको तपाईँको अहिले भन्छन् नि यहाँ चुतियाहरू साला चोरहरू हुने भन्नु त, हामीलाई गोली चलाउन आउँदैन, हामीलाई रिस उठ्यो भने बन्दुक उठाउन आउँदैन, हामी पनि हरामी हो नि, हामी गोर्खाली हो। यी चुतियाहरू अहिले खेलाउँदैछन्।
तपाईँ गोर्खा, तपाईँ गोर्खाली नै हो त?
यहाँ सुन्नु, अब
तपाईँ घर गोर्खा हो त?
गोर्खा होइन, हामी गोर्खाली पृष्ठभूमिमा हुर्केका मान्छे हौँ। गोर्खालीको रगत हामीमा छ। गोर्खा भनेको एउटा देश हो, अहिले पछि नेपाल भयो होइन। मेरो भनाइ के हो भने तपाईँको अब यिनले बाँडी चुँडी देश सबै सिद्ध्याउने भइसके, अब त्यो स्थितिबाट हामी कसरी बच्ने त? ठिकै छ त, ज्ञानेन्द्र शाहलाई मात्रै एउटा उनीहरूको रगतले के, ज्ञानेन्द्र शाहले भन्दा राजाले के गरौँ भन्छ नेपालमा। तपाईँलाई थाहा छ राजाले के गरौँ? राजाले गर्ने मौका कहिले पायो?
ल भन्नु त के गर्नुभयो?
बडा महाराज धीराज पृथ्वीनारायण शाहले तपाईँको 2400 2200 राज्य आक्रमण गर्दा गर्दै उसको जिन्दगी सिद्धियो। त्यहाँबाट उहाँको छोरा प्रताप सिंह शाह, त्यहाँबाट रणबहादुर शाह, यी सबै आफ्नो घर जग्गामै सिद्धिए। रणबहादुर शाह हुँदै आएपछि राजेन्द्र शाहमा आइयो। राजेन्द्र शाहमा त त्यहाँ डुबाइयो, जङ्गबहादुर राणाले सही गर्नु खोजेको हो, तर उसले फेरि सत्तामा गएपछि लाद्ने नेपाली ह्याबिट नि सबै, त्यही भएर नेताहरू सबै हरामी। अब जङ्गबहादुरले गरेको सही हो, गरे। राजेन्द्रका छोराहरू कुन चाहिँ राजा बनाउने यहाँ गर्दा गर्दा राजेन्द्रलाई फसाइदिए, नजरबन्द हालिदिए। त्यहाँबाटको शासन 103 वर्ष कति चल्यो। सुरेन्द्र त्यत्तिकै जेलभित्रै बितेका, नजरबन्दमा जेल भन्नाले पृथ्वी जेलभित्रै। उहाँको छोरा तराई लोकी अलिकति एकदम स्मार्ट, नेपालको शाकीय शासनमा एकदम स्मार्ट मान्छे मानिन्छ, उहाँले राज्य नै गर्न पाउनु भएन। त्यहाँबाट त्रिभुवन जन्मिनु भयो। त्रिभुवनले प्रजातन्त्र ल्याउन राम्रै गरेको हो। महेन्द्रको त अब देश बचाउनु भएको हो, अनि
ठिक छ, म तपाईँलाई एउटा अब अहिले एउटा चासोको कुरा, अहिले अचानक जनताको मन बिस्तारै राजातर्फ फर्किरहेको हामीले पनि होइन, यता सुन, अवलोकन गरिरहेका छौँ।
फर्किनै पर्छ। अब त यो लुटेर खाएर हुन्छ, देश लुटेर खाएर हुन्छ, देश लुटे अंश लुटेर खान सकिँदैन अहिले।
होइन यता सुन्नु, यता सुन्नु न, यता सुन्नु न, जस कहिलेदेखि चाहिँ तपाईँले, यता सुन्नु, मेरो कुरा सुन्नुहोस् त, कहिलेदेखि चाहिँ तपाईँलाई लाग्यो कि राजा फर्किनुपर्छ?
अनि
कहिलेदेखि,
राजा फर्किनुपर्छ भन्ने म भनिदिन्छु हजुरलाई एकदमै एकदमै।
कहिलेदेखि, कहिलेदेखि अचानक मन परिवर्तन भयो होला नि
आजभन्दा चाहिँ तपाईँको म 3 महिना अगाडि एयरपोर्ट पुगेको थिएँ। कलिलो ओठ, दुध आउला जस्तो ओठ, जुङ्गाको रेखी छैन बसेकै, झोला र लगेज यति बोकेर बच्चाहरू एयरपोर्टमा लाइन, आमा बाबु बाहिर धुँ धुँ रोका छन्। कसैको एउटा होला अथवा दुइटै होला अथवा पाँचवटा भयो भने सन्तानको माया बाबुआमालाई हुने हो। यसरी देश के हेरिरहेको छ ठुल्ठुलो एयरपोर्टमा, के ज्यादाती गरिरहेको छ देशले? 16, 17, 22 वर्षका 20 वर्षका बच्चाहरू जम्मै अहिले हेर्नु त, खोज्नु त तपाईँ यहाँ भोलि ब्याचलर गर्ने मान्छे तपाईँले के अरे ब्याचलर पढ्ने अहिले तपाईँको कलेजहरूले स्टुडेन्ट तपाईँले एउटा लगायो भने तपाईँलाई कमिसन दिने स्थिति आइसकेको छ।
तपाईँको मन? भनेपछि तपाईँको मनमा चाहिँ अब राजा आउनुपर्छ भन्ने कुरा चाहिँ 3 महिना अगाडिदेखि जन्मियो, त्योभन्दा अगाडि थिएन।
अब आउनुपर्छ, अब आउनु थिएन, अब आउनुपर्छ। किनभने सबैको हेरियो देखियो, एउटा मान्छेको शासनमा हेर्नु त चाइना अहिले कति अनुशासित, कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, थुप्रै छ नि उदाहरण। यी देशहरू कति अहिले अनुशासनमा छन्,
अनि तपाईँले भन्दै गर्दाखेरि अब जुन तपाईँले पलायन हुन्छ नि, युवाहरू पलायन हुने कुरा अब राजा आएपछि बन्द हुन्छ त त्यसो भए?
बन्द हुन्छ नि किन?
किनभने तपाईँको मैले अलिकति तपाईँलाई अलिकति पुरानो दिनहरूतिर अलिक डोर्याउन चाहन्छु। राजाको पालामा पनि अब पढ्नको लागि, काम गर्नको लागि युवाहरू पलायनै भइरहेको थियो। अब अहिले चाहिँ अलि हाई लेभलमा पलायन भए। पहिला कहिले लाहोर पुर्याउने, कहिले गोर्खा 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 आर्मी भनेर ब्रिटिसतिर भिडाउने, यी परिपाटी त पहिलेदेखि नै थियो। र पछि चाहिँ विभिन्न कामहरूको सिलसिलामा खाडी मुलुक पुर्याउने चाहिँ अलिक द्रुत गतिमा भएको मात्र हो।
द्रुतगतिमा पहिला तपाईँको एटलिस्ट एउटा शान्त देश थियो, गरेर खाने वातावरण थियो सबै नेपालीलाई, खाए एउटा मान्छेले राम्रो देश कसरी चलाउँछ भनेर त चाइनाले हेरे भइहाल्यो नि, अरूलाई के हेर्ने नि? चाइनामा चाहिँ के छ त? एउटा मान्छेले चलाएको छैन देश। अब युवाहरू भाँसिने कुरा त छोडिदिनुहोस्, अब भाँसिने मात्रै होइन नासिन्छन् पनि, फर्केर आउने होइनन्, के भाँसिने कुरा भएर नासिने पनि भयो। दोस्रो कुरो तपाईँको कुनै पनि प्रजातान्त्रिक मुलुकमा यो यस्तो भयो कि बाँदरले के पायो पुरै खायो, के पायो पुरै खायो, यताबाट निकालो केराको बोक्रो, उताबाट निकालो अर्कोले थुतो, अर्कोले थुतो, एउटाले ल्यायो अर्कोले खाएको खाइ भयो यो देश। यो देशमा न अनुशासन छ, न कानुन छ, न केही नै छैन। कानुन तपाईँ हामीलाई कानुन छ? कानुन त गरिबलाई छ, गरिबमाथि कानुन, यहाँ गरिबमाथि शासन गरेका छन् यो देशका शासनकर्ताहरूले,
जस्तो अहिले हालसालै एउटा घटना घट्यो, तपाईँले त्यो गरिबमाथि चाहिँ कानुन लादिएको छ भन्ने कुरा गर्दै गर्दाखेरि अहिले जुन कुलमानलाई एउटा घटना घट्यो नि कुलमानको लागि, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
लादिएको छ नि, गरिबमाथि कानुन लाग्छ नि। अनि ल हेर्नु, ल हेर्नु, यो त यो देशको चलन्त यस्तो उदाहरण हो कि यो देशमा राम्रो मान्छेको ठाउँ छैन भन्ने कुरो। 18 घन्टा हिजो लोड सेडिङ गरेर चाहिँ दुर्गा प्रसादले उठाएको कुरा यही त छ नि। 16 घर मारवाडीहरूलाई पाल्ने यो राष्ट्र, ओली, शेरबहादुर देउपा, प्रचण्डे मारवाडी पाल्ने, उसले भनेको त कुरो त आज त प्रमाणित भइसक्यो त। अब 22 अरब कति चाहिँ तिर्नुपर्ने राष्ट्रलाई त्यो नहुँदाखेरि आज कुलमान जस्तो मान्छेले जो 81 त नसोचेको, नेपालले नसोचेको, उसले म्यानेजमेन्ट, उसको म्यानेजमेन्टबाट सिस्टम म्यानेजमेन्ट भन्छ के त्यसलाई। सिस्टम म्यानेजमेन्ट भनेको त के त, उसको दिमाग, उसको टेक्नोलोजीले चाहिँ त्यो लोड सेडिङ अन्त्य गरेको। आज त अब हेर्दै जानुहोस्, तपाईँको घरमा अहिले भर्खरै बत्ती हुँदैन। यी किन हो भन्दाखेरि खान नपाएर यी चोरहरू, भात माराहरू, सालाहरू त सबै लुटेर खाने हुन् यिनले। स्वास्नी पनि यिनीहरूले जाकटी राख्छन्, बाबुआमा चिन्दैन यिनले। काङ्ग्रेस एमाले यी राप्रपा त अलिअलि नाच्छ, तर यिनले चिन्दैनन्, कोही पनि चिन्दैन। दुर्गा प्रसादले उठाएको अहिले चाहिँ ग्रेड छ यो देशका युवाहरू सकिसके।
भनेपछि राजनीतिक
यो देशको भुइँ मान्छेको कुरा बोलेको छ उसले, जे भने नि
तवरमा अब परिवर्तन हुन्छ। अब यो जो जति राजनीतिक पार्टीहरू छन् अब यिनीलाई चाहिँ राज संस्थाले अथवा राजावादीहरूले चाहिँ अलिकति पेल्छन् भन्ने कुरा तपाईँले गरिरहनु भएको छ।
परिवर्तन त हुन्छ हुन्छ नि। मान्छेलाई रोकेर सकिन्छ। तपाईँको मान्छे भनेको नि तपाईँको झरना सुनकोसी, सुनकोसी कसरी बग्छ त्योभन्दा ठुलो परिणाममा भोलि यहाँ पब्लिक रोडमा गएपछि कसले रोक्छ? पुलिसले रोक्छ, आर्मीले रोक्छ? कति हान्छ गोली, कतिलाई मार्छ? केही होला नि त त्यहाँ त अन्तर्राष्ट्रिय कानुन होला नि कति मान्छेलाई मार्ने भन्ने। बढेको बढै बढेको बढै हजार मार्ला, 1 करोड जनता चाहिँ काठमाडौँ रोडमा आएपछि कति मार्छ त्यसले? सबै मार्छ? सबै मार भन्दा त्यो त भोलि त फेरि अन्तर्राष्ट्रिय कानुन मान्दैला नि त। यिनीहरू गइसके पत्ता अब यिनीहरूको केही छैन, यी सबै पहिला गइसके। देश जोगाउने भनेको चाहिँ अब साँच्चै भन्दाखेरि मनले मेरो परिवर्तन भएको, म नेकपा एमाले विद्यार्थी कालदेखि म तपाईँको 2052 सालमा सरस्वती क्याम्पस सहसचिव भएर चलाएको। त्यहाँबाट यो जाँठोको राजनीतिले मलाई खान दिँदैन रहेछ भन्ने लाग्यो, म लागेँ विदेशतिर। लाग्नु परेन, सस्नी पाल्नु पऱ्यो, छोरछोरी पाल्नु पऱ्यो। फर्केर 14 वर्षपछि आउँदा नि यो देशको हालत त उही नै छ। त्यो सरस्वती क्याम्पस त्यस्तै छ मैले पढेको,
भन्न खोजेको चाहिँ यो अहिले गणतन्त्र के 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 आएको छ, 17 वर्ष भयो अरे, भनेपछि 14 वर्षपछि तपाईँ आउँदाखेरि नेपाल जस्ता तस्तै छ, गणतन्त्रले केही परिवर्तन ल्याएन।
जस्ताको तस्तै स्वयं। कहाँ ल्यायो, के ल्यायो त? ल्यायो नि, ल्याउनु त किन ल्याएन नि?
के ल्यायो ल भन्नु न।
गणतन्त्र ल्यायो नि, प्रचण्ड प्रधानमन्त्री भयो, यिनीहरू प्रधानमन्त्री हुन सक्थे। बाबुराम भट्टराई प्रधानमन्त्री, नारायण काजी श्रेष्ठहरू, यिनले त अब एउटा सेभ गरे नि लेभल त। तर हिजो गणतन्त्रको नाममा लड्ने 30,000 चाहिँ ती हाम्रा चाहिँ के भन्छ अरे जनसेनाहरू कहाँ छन्? ती आज के गरिरहेछन्? प्रचण्डलाई थाहा छ? यो त जेल जान्छ अब छिट्टै, अन्तर्राष्ट्रिय स्तरमा जहाँ गए पनि पक्रिने हुन्छ बाबुराम भट्टराई, किनभने यिनीहरूले ल्याएको नै सकिसक्यो त। किनभने यिनीहरू जितेर नआउनु नै भनेको हो त, उनीहरू गलत भन्ने त प्रमाणित हुँदै गइरहेको छ त, गएको छ कि छैन? एमाले भ्रष्ट ओली त्यस्तै हो। हेर्नु 70 वर्ष 77 वर्षमा नि नछोड्ने, अर्को ल्यापा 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 भन्छ, त्यो बुझिँदैन कुरो दुईजना।
काङ्ग्रेस एमाले जस्तो मिलेर यो देश चलाउन मिल्दैन, प्रजातान्त्रिक मुलुक होइन, त्यही भएर यो गणतान्त्रिक मुलुक पनि होइन। तपाईँले के कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ यो कुरो?
लुटतन्त्र भयो, यहाँ लुटतन्त्र भयो।
लुटतन्त्र होइन तपाईँको यो। कुनै पनि प्रजातान्त्रिक मुलुक, कुनै पनि गणतान्त्रिक मुलुकमा पहिलो नम्बरमा सिट जित्ने सत्तामा जान्छ है, सेकेन्डमा ऊ प्रतिपक्ष हुन्छ। यो विश्वमा अहिले दुर्लभ दुर्लभ इतिहास लेखिएको छ विश्वमा, काङ्ग्रेस एमाले मिलेर सबैलाई ठोक। अब यिनलाई ठोकेपछि यिनको चाहिँ सातो कहाँ पुग्छ भन्ने कुरो बुझ्नु होला।
अब यता सुन्नु न, जस्तो रवि लामिछाने उदाउन प्रयास गरेको थियो, अब जब राजा चाहिँ सडकमा उत्रे नि, रवि लामिछाने त सेलायो त।
हेर्नु, लामी छाने अब त्यहीँ जानुपर्छ।
अब
लामी छाने बाले नि हर चिज तपाईँको पुरा शक्ति, प्रजातन्त्र विरोधी हामी होइन, हामीलाई चाहिन्छ democracy, we love it, but व्यक्ति त अब डाँडो कटाउनुपर्छ र केही समावेशी, केही सरलता चाहिँ हामीले यो प्रणालीमा ल्याउनुपर्छ। नभए त यिनले लुटेको लुटे हो। तपाईँ जानु न यातायातमा अहिले, तपाईँ कहीँ जानु न, तपाईँको कोही छ भने एक सेकेन्ड, छैन भने तपाईँको 3 दिन। यो हो गणतन्त्र, यही हो प्रजातन्त्र, यही हो नेपाली जनताको हक अधिकार।
भनेपछि आखिरमा परिवर्तन केही पनि आएन।
हिजोका मिलेसियाहरू कहाँ छन्? जिरो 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 लेभल, झन् गरिब भयो त देश, कहाँको परिवर्तन कुरा गर्नुहुन्छ तपाईँ यार? म यत्रो कुरो गरिसकेँ तपाईँसँग, मेरो स्वर सुक्ने गरी, तपाईँ फेरि मसँग परिवर्तन जिरो, जम्मै सकिए, छोराछोरी जम्मै गए बाहिर, जम्मै बाउआमा जम्मै, अब क्रिया बस्ने मान्छे छैन, कसलाई राख्ने क्रिया? एक दुईजना छ छोरी विदेश, अनि यो देश बन्छ अब? कसरी बन्छ, कसले भन्छ यो देश बन्छ भनेर?
भनेपछि तपाईँ चाहनुहुन्न कि तपाईँको छोराछोरी विदेश, तपाईँको छोराछोरीहरू सबै विदेश नजाओस् भन्ने तपाईँको इच्छा हो?
अब प्रचण्ड लगेर जेल यी सबलाई जेल हाल्नुपर्छ, जानै हुन्न, आफ्नो देश नै कर्मभूमि हो, यो कर्मभूमिको आँगनमा
हुन त राजाको छोरै हाम्रो पारस शाह चाहिँ उता थाइल्यान्डमा गएर बिग्रेर बसेको थिए होइन,
होइन होइन बिग्रेका होइनन् उहाँ पनि। अब यस्तो छ नि त, उहाँको जिम्मेवारी थिएन नि त त्यतिखेर,
उता दुर्गा प्रसाईको नि सबै प्रायः जस्तो आफन्त छोराछोरी विदेशमा छन्, अमेरिकामा छन् भन्ने सुनेको छु।
अनि उहाँको पनि होइन, पारस देशलाई माया गर्ने मान्छे हुन् पारस साहब पनि। यी कसले ब्लेम गर्छन्, के गर्छन्, नेपालीको आँखामा सबै छारो हाल्ने काम भइरहेको छ। रियालिटी एक्ज्याक्टली के हो त्यो इभन हामीलाई पनि थाहा छैन, हावामा हामी बोल्न नि भएन। तर जे भए पनि पारस शाहको रगतमा देशको माया छ, एउटा कुरो लेखेर राख्नु, किनभने त्यो रगतै, तपाईँ डायबिटिजको सुगरको रोगी हुनुभयो, प्रेसरको रोगी तपाईँको बुवा, तपाईँमा त्यसै सर्छ त्यो, तपाईँले खानपिन बार्नै पर्दैन, त्यस्तै देशको माया उसको रगतमा त छ नि त। यो कुरो हो क्या कुरो भनेको। सुगरको रोगी बाउ छ भने छोरालाई सर्छ, उसको पृथ्वी नारायण बराबर धीराजको देशको माया र लगनशीलताप्रति त पारसको रगतमा त केही बगेकै हुन्छ नि।
ल ठिक छ, अब तपाईँले यो भन्नुभयो, तर अहिले रिसेन्टली के समाचार आउन थालेको छ भने राज संस्था ल्याउन चाहने व्यक्तिहरू जस्ता लिङ्गदेन भए, ज्ञानेन्द्र शाही भए, त्यसपछि अहिले नयाँ को सुवेदी भन्ने त्यहाँ जोडिनु भएको छ, एउटा राणाजी पनि त्यहाँ हुनुहुन्छ, उनीहरूकै बिचमा अहिले चाहिँ एकदमै त्यहाँ तनावग्रस्त अवस्था भइरहेको छ अरे के।
हजुर।
राजाको लागि हानाहान ताना तान भएर ज्ञानेन्द्र शाही र रविन्द्र मिश्रले मिलेर नै हाम्रो चाहिँ थापाजीलाई चाहिँ त्यहाँ अलिकति होइन चाहिँ छेकबार गर्ने काम पनि भयो भन्ने आइरहेको छ। यो दलाली गर्ने जुन प्रक्रिया थियो आखिर राज संस्था ल्याउन चाहने व्यक्तिहरूमा पनि देखियो नि त।
ए तपाईँको यो राज संस्था उडाउने नै को हो तपाईँलाई थाहा छ? आज कि भनाउँदा प्रजातन्त्र पार्टी हो नि त। यो हिजो चुनावमा किन गयो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
किन चुनावमा गयो त? राजा चाहिन्छ भने यो हिजो किन चुनावी दर्ता गर्यो? अनि जितेर फेरि मन्त्री हुँदा पाउने कमल थापा जस्तो भाइ मारा परराष्ट्र मन्त्री बन्ने, फेरि राजालाई म ल्याउँछु ल्याउँछु भन्ने। किनभने राजा चाहन्थे भने त यिनीहरूको के अरे जन्म नै हुँदैन थियो नि। यी सब राजाको पैसा खान लुटाराहरू हुन् यिनीहरू, सब लुटेर हुन्। ज्ञानेन्द्र शाही सब लुटेर हुन्। ज्ञानेन्द्र शाही जितेर आएर अहिले संसदमा कराउँछ, हिजो किन नकराएको? म यो प्रणाली मलाई मन पर्दैन, यो प्रणालीमा म छुइनँ, म राजतन्त्र चाहिन्छ, मलाई राजा चाहिन्छ भनेर ज्ञानेन्द्र शाहीले भन्यो। अहिले जितेर आएर फेरि त्यहाँ उठेर हुन्छ बाँदरघाटमा नरिवल यिनीहरूले। प्रजातन्त्र पार्टी होइन, तपाईँको दुर्गा प्रसाद चालेको एउटा अहिलेको ऊ चाहिँ, म दुर्गा प्रसादसँग कुनै कनेक्सनमा छुइनँ, केही छैन मसँग लिनु दिनु, तर उसले चालेको वहीँ मान्छेको कुरा हो। प्रजातन्त्र पार्टी भनेको त अहिले अब उपाय केही नदेखिसकेपछि पैसा त खाएका छन् यिनीहरूले।
तर अघि तपाईँ दुर्गा प्रसाईले जुन तपाईँले कुराकानी गर्नुभयो, दुर्गा प्रसाई चाहिँ दही चिउरे पनि हो होइन?
खाएका छन्।
जस्तो कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले एमाले, कतैबाट स्थान नपाएपछि अहिले राजाबाट केही हुन्छ कि भन्ने लागेका छन्।
दही चिउरे त अनि माओवादी
भोलिको दिनमा कानुनी रूपमा तयारमा हेर्ने हो भने कानुनी रूपमा उनी त फेल भएका छन् नि त, दुर्गा प्रसाई त फेल भएका छन्।
हुँदैन, गाह्रो छ, गाह्रो छ। कानुनी रूपमा फेल होइन। तपाईँको यस्तो मान्छे कहिले पनि गोरु जो जोतिन्छ नि, हामी बारीमा लगेर सिधै लगेर गोरु जोतिन्छ, पहिला दाइन्छ, त्यसलाई बाँधिन्छ। यो दुर्गा प्रसाई गोरु हो, उसलाई जोतिँदै खारिँदै आइरहेको छ। ऊ त खारिँदै आउँदाखेरि जीवनले एउटा सार्थकता पाउन सक्छ कहिले पनि। किनभने अल्लरेपनमा त म हिजो जहाँ पनि थिएँ नि, म त हिजो के अरे शेर्पिनलाई माया गर्थेँ, मगरलाई माया गर्थेँ, छेत्रीलाई माया गर्थेँ, तर बिहा त एउटासँग भयो नि त, खारियो नि त त्यो जीवन। त्यस्तै हो दुर्गा प्रसाद भनेको। अब खारिन सक्छ है यो मान्छे, खारिन सक्छ, तर यो मान्छेको अलि
अब खारिन सक्छ यो मान्छे भनेपछि दुर्गा प्रसाई खार्यो भने रवि लामिछाने पनि आयो भने खारिन्छ।
लामिछाने, रवि लामिछाने त आउनै पर्छ, अरू उपाय छैन नि। त्यो जस्तो मान्छे रवि लामिछाने
अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि यतातिर आउनु पर्यो, उसको मुद्दा परिवर्तन हुनु पर्यो।
पर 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 मुद्दा परिवर्तन हुनु पर्छ। तर रवि
त्यो गरेन भने रविको भविष्य छैन।
लामिछानेको भविष्य ठ्याक्कै छैन भन्दा पनि अब त्यही चितवनबाट जितेर उमु उमु गरेर साहित्य हाँकेर पत्रकारको जस्तो खालि व्याकरण बाँधेर बस्ने चाहिँ राजनीतिमा हुन्न। एउटा कुरो रवि लामिछानेले बुझ्नुपर्छ। खालि फलाना के छोरी काठैबाट पर बाटामा राखे चौतारामा अनि तिनजनाले चाटेतिर गयो भने चाहिँ यो पनि सकियो। राजनीतिमा अलिकति स्ट्रङ हुनुपर्छ। रवि लामिछाने हिजोकै भाषा बोल्छ फेरि के, पत्रकार त्यो न्युज 24मा कार्यक्रम गर्दाखेरि बेचिएका चेली उद्धार भन्दै दुबई पुगेको छ नि, त्यो होइन। अब राष्ट्रको एउटा माथिल्लो स्तरमा पुगेपछि भाषा र सङ्गत चेन्ज गर्नुपर्छ। लामिछानेको अहिले हिजो मैले हेरेको आफै रोला जस्तो छ। के भने त्यो साहित्य पढ्नु छैन हामीलाई, देश चलाउने मान्छेको साहित्य सुनेर हुन्छ? साहित्य त लक्ष्मीप्रसाद देवकोटाको साहित्य पढ्यो भने भइहाल्यो नि हामीलाई। नारायण गोपालको गीत सुन्यो भने हामी आफै पागल हुन्छौँ। त्यही भएर रवि लामिछाने अब रवि लामिछाने लगायत एमाले र काङ्ग्रेस छोडेर सबै एकजुट हुनुपर्छ यो देशमा। किनभने एमाले र काङ्ग्रेसले 30 वर्षदेखि यो देश शोषण गरेका छन्। 50 वर्ष हुन लाग्छ अब दुईजना तिनजना बुढाले यो देश घुमाएको।
अब रोक्ने बेला आयो।
अब नरोके ठुलो दुर्घटना हो यो देशमा सबै।
राजाले पनि चुनौती दियो नि त यसपालि त।
अनि यो ठुलो दुर्घटना ओली र शेरबहादुर देउपा प्रचण्डले यो देश चलाएको कहिलेदेखि हो? ल प्रचण्डलाई अझ परै राखौँ, 48 सालदेखि त ओली र शेरबहादुरका यिनकै सेरो झलनाथ खनाल केही सेरोफेरोमा यो देश घुमेन। खोइ के त अहिले बाटो बाटो लगेको कुरो त्यो विकास हो? त्यो त आवश्यकता हो। विकास भनेको चाहिँ आवश्यकताभन्दा माथिलाई विकास भन्छ। मलाई चाहिँ जस्तो एक्जाम्पल तपाईँले कुरो बुझ्नुभयो, म एउटा गेस्ट हाउसमा गएर कोठा लिएँ है, मलाई त्यहाँ रुम लिएँ होइन, मलाई अब एउटा सिरान हुन्छ, एउटा हो के अरे तपाईँको सबै एउटा जे हुनुपर्ने त्यहाँ हुन्छ नि। त्यो के हो भन्दाखेरि तपाईँको मान्छे वान्ट र निड, आवश्यकता र निड के चाहिन्छ? निड भनेको चाहिँ मलाई अझ राम्रो भइदियो हुन्थ्यो भन्ने हो क्या। त्यो कुराहरू यिनीहरूसँग नलेज छ। यिनीहरूलाई त लखेर्नुपर्छ। अब यो पुरै इन्डियाबाट पनि भाग्ने होइन तपाईँको, यिनीहरूलाई कुनै सबै नाका बन्द गरेर सबै यिनीहरूको के छ, नेपाल पुलिस र आर्मीले यिनीहरूको अनुसन्धान गर्नुपर्छ। भोलि बाहिर कहाँ सम्पत्ति छ, सबको सम्पत्ति यो देशको यो ऋण अहिले प्रत्येक नागरिकको कति पर्छ ऋण भन्ने कुरा छ, सब यिनीहरूबाट असुल गर्नुपर्छ। नभए यिनलाई छोडिन्न। अब जहाँ भेटो त्यहीँ हान्ने दिन आउँछ नेपालीले। हामीले बन्दुक खेलाउन आउनुपर्छ, जहाँ भेटौँ एउटा किन ल्यायो हानिदिने हो।
25-26 करोड खरब छ रे त ऋण त नेपाललाई।
26 खरब त्यसका बाउले खाएको ऋण हामी तिर्ने। अब ल हेर्नु, अब मेरो घरको ऋण कहाँ हो, मेरो परिवारको ऋण कहाँ हो? कि मलाई बनाएको भए म तिर्थेँ नि त। मलाई डक्टर लगेर रसियामा पढाएको भए, अमेरिकामा मलाई डक्टर बनाएर पढाएको भए त हामीले तिर्नुपर्छ। जुन जुन राष्ट्रको सम्पत्तिबाट इन्जोय गरे तिनीहरूले यो सम्पत्ति यो ऋण तिर्नुपर्छ। मेरो भनाइ ल
तर एउटा गम्भीर आरोप अस्ति केही पार्टीका नेताहरूले अहिलेका ज्ञानेन्द्रलाई लगाइरहेका छन्, दाइमारा भनिरहेका छन्, यो कतिको सत्य हुनसक्छ?
यो होइन, यो ठ्याक्कै सत्य हो भन्न नि मिल्दैन, सत्य होइन भन्न नि मैले चाहिँ मिल्दैन। किनभने अब के हो के खोइ के भन्ने, अब सेनाको घेराभित्र भएको यस्तो हो। तपाईँ कसैले कसैलाई बोल्दाखेरि ठ्याक्कै असर नपरोस्। अब दाइ मारा भन्छन्, भाइ मारा भन्छन्, रिस उठेपछि नेपालीले त मुख छाड्ने त हो नि, खालि आमालाई मुख छाड्ने त हो, बाउलाई मुख छाड्छन्, तेरो बाउ चोर भन्छन्, बाउले कुटेपछि एक झापड हान्यो भने 18 वर्ष छोराले के भन्छ? तर राज संस्था एउटा नेपालको ठुलो
होइन, जस्तो यो परिवारमा हत्या हुनु त राणा परिवारदेखि लिएर हरेक राज परिवारमै भइरहन्छ, बेलायतदेखि लिएर हरेक देशमा भइरहन्छ, यसलाई ठुलो रूपमा हामीले हेर्नुपर्छ जस्तो लागेन भन्ने कुरा तपाईँको चाहिँ निष्कर्ष हो।
त्यो एक्ज्याक्टली अब त्यो कुन परिवेशमा भयो, के को लागि भयो, अब त्यो गु कोट्याएर हगेको गु गरेर ड्याङ ड्याङ कोट्याएपछि तपाईँलाई गनाउँदैन? अनि भाग्नेको नाक थुने आफै भाग्दैन। यो सकिसकेको कुरा के अब कसले के गरो, कसको समयमा कसको संस्थाको लागि गरो, यो खोतालेर के नापिने हो र भोलि? केही हुन्छ त्यो खोतालेर?
अब भनेपछि भोलिको जुन आन्दोलन हुन्छ त्यहाँ तपाईँ सहभागी हुने कि नहुने?
अब भोलिको आन्दोलनमा अब सहभागी हुनुपर्छ।
कसको पक्षमा तपाईँ हो भोलि?
म अब चाहिँ के अरे
राप्रपा कि यता समाजवादी कि माओवादीको कुन पक्षमा?
होइन समाजवादी यी त प्रजातान्त्रिक पार्टीतिर त म हुन्न। अब मेरो ज्वलन्त चाहिँ आवाज हुनेछ। अब चाहिँ यो देशमा कुनै कानुन धनीलाई लाग्दैन रहेछ भनेपछि म भोलिको पार्टीबाट यहाँबाट नेतृत्व गरेर तपाईँको 100 मान्छे लिएर चाहिँ बल्खु गएर बल्खुबाट 200 मान्छे उठाएर म तपाईँको राजदरबारको अगाडि जाँदैछु। म अब दुर्गा प्रसाईको ठ्याक्कै नभनौँ, उसले उसको र मेरो कनेक्ट छैन, तर स्वतन्त्र अभियन्ता म। यो देशमा हामी नागरिकमाथि राज्यले दमन गरेको छ है, त्यसको विरुद्धमा चाहिँ त्यसलाई साथ दिनुपर्छ। किनभने सबै छुट्टे फुटे भने त सबैले फाइदा उठाउँछ, झ्याप्प एकै ठाउँ हुने हो, झ्याप्प गरेर चाहिँ टेन्सन कम हुन्छ देशको माया गर्ने मान्छेलाई।
हस्, एकदम धन्यवाद छ हजुरको समय र संवादको लागि।
अनि ल हजुरलाई धन्यवाद, मेरो इन्टरभ्यू लिइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।